अब एमआरआई गर्नुपर्छ भने भिडियो एक्सरे गर्दा नि थाहा पाएन। केही नजान्नेलाई त डुबाउँछ डुबाउँछ डुबाउँछ। उठ्न नि नमिल्ने, सुत्न नि नमिल्ने, गाह्रो भएर इमर्जेन्सीमा राखेको एक दिन।
जे गर्नु हुँदैन भने म त्यही गरिदिन्छु।
ओ, को को भिडियो हेर्दै हुनुहुन्छ, बिरामी हेर्न आउनुहुन्छ भने चटपटे पानीपुरी ल्याउनु मेरो लागि। बिरामी त बिरामी भयो भयो, लास्टमा आफै बिरामी भएको। त्यो रातभरि एसीले
कसैले नदेख्ने ठाउँमा यसरी चुप लगाएर खाने हो कि के भन्ने कुरा।
जब अहिले आफूले पर्छ अनि त यता दौडिँदा उता दौडिँदा हस्पिटलको एक्सपिरियन्स लिँदैछु म अहिले।
बिरामीको लागि भनेर अन्डा ल्याउनु भएको रहेछ, अन्डा खाँदैछु गाइजहरू।
हेलो गाइस, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel. मलाई हाँस उठिरहेको भिडियो स्टार्ट गर्न नि, किनकि अस्ति भर्खर मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ म एक दिन बिराएर भिडियो हाल्छु भनेर भनेको थियो। आज हेर्नुहोस् न कति दिन भइसक्यो, बल्ल बल्ल भिडियो बनाउँदैछु, किनकि ठ्याक्कै म एक दिन बिराएर भिडियो हाल्ने भनेको मलाई के हुन्छ के हुन्छ। ठ्याक्कै छ्यामा आउनु भएको काठमाडौँ, मैले हस्पिटल जान लागेको छु साथीहरू होइन। अनि भर्खर कलेज गएर आएको, खाना चाहिँ खाइसक्यो, अब बिरामी कुरालाई खाना लानुपर्ने हुन्छ। म घरकै कपडामा जाने हो, म हस्पिटलको राम्रो भएर जान्छ होइन। तर म अस्ति एक दिन हस्पिटल बसेको गाइजहरू, बिरामी भएर, बिरामी के हुनु मलाई धन्य म बिरामी कोर्न बसेको, धन्य आफू बिरामी भएको। एसीले चिसो भएर चिसो लागेर सबै घाँटी दुखिरहेको मलाई। अब के गाह्रो भयो भने चाहिँ औषधि खानुपर्ने हुन्छ गाइजहरू। म अलमोस्ट रेडी भइसक्यो। अनि यसो भिडियो बनाऊँ न, धेरै दिन के अरे एक दिन बनाइ बिराएर भिडियो बनाउनु भनेको भनेर सम्झिहालेँ क्या, त्यही भएर भिडियो बनाउँदैछु। अनि हाम्रो छ्यामालाई के भएको भनेर चाहिँ म अहिले पछि भन्छु ल, अहिले म अलि हतार छु, बाई। गाइज अहिले म गाडीमा हो कि गाइज, कहाँ आइपुग्यो यो? लोसे मल, बिजी मल, बिजी मल आइपुगेछ। अझै टाइम लाग्छ मलाई, यहाँ निन्द्रा लागिसक्यो। को को देख्नुभयो बिजी मल जाने हो, बिजी मल घुम्न। अरे शिव, कति चाहिँ रोक्या हो यो गाडी, सबैजना गइसक्यो, यो मात्रै रोक्या हेर्नु न। सर सर गएन कै, यहाँ बिरामी कोर्नेलाई भोक लागिसक्यो। कति बजी थाहा छ? थाहा छैन हजुरहरूलाई, म भन्छु ल, 10:49।
Hour later.
Guys, बल्ल बल्ल एक घन्टापछि गाडी चढेर अब आइपुगिसकेँ म महाराजगञ्ज। अझै हिँड्नुपर्ने हुन्छ, कतिखेर हिँड्नु पर्छ। कति सानो आएको म, मोबाइल माथि भयो। म पसिनाले धारा भइसक्यो, मोबाइल माथि राखेको अनुहारै भेटेन हौ। गाइजहरू अहिले म यता हस्पिटलमा आएर भिडियो बनाउँदैछु होइन, यस्तो कुनामा आएर कसरी खाना पर्छ भने पानी खानुपर्ने हुन्छ। आएर मैले यति दौडा धुप दौड धुप भयो कि एकछिन मजा आयो, एकछिन सास फेर्छु ल। अनि मैले भनेकै छैन नि त हजुरहरूलाई हाम्रो छ्यामा बिरामी भएको छ भनेर, के भएको भनेर चाहिँ कसैले भनेको छैन। मैले भिडियो बनाउनु थिएन, म एक दिन बिराएर भिडियो हाल्छु भनेको, फेरि भोलि भिडियो हाल्ने दिनमै फेरि छ्यामा बिरामी भएर आउनुभयो काठमाडौँ। फेरि सबै मैले हेर्नुपर्ने भयो। पहिला त दिदीहरू हुनुहुन्थ्यो र म त सानो मान्छे, खासै केही थाहा हुँदैन थियो। जब अहिले आफूले पर्छ अनि त यता दौडिँदा उता दौडिँदा हस्पिटलको एक्सपिरियन्स लिँदैछु म अहिले। गाइजहरू हुन चाहिँ के भएको भने पत्थरी भएछ। अब एमआरआई गर्नुपर्छ भने भिडियो एक्सरे गर्दा नि थाहा पाएन, एमआरआई गर्नुपर्छ अरे। अब आज गरिन्छ होला भरै राति। अहिले 2 बजीदेखि केही पनि खान नदियो भनेको छ बिरामीलाई। बिरामीलाई चाहिँ खानेकुरा केही खुवाएन, त्यही लिक्विड र जाउलो मात्रै खुवाइरह, त्यही जुसहरू मात्रै, पानीहरू, अनि के खुवायो त्यति मात्रै हो, अरू केही खानु भएको छैन। अस्ति चाहिँ उठ्न नि नमिल्ने, सुत्न नि नमिल्ने, गाह्रो भएर इमर्जेन्सीमा राखेको एक दिन। एक दिन चाहिँ राखेन, बिहान लिएर आएको, बेलुका त वार्डमा सारिहाल्यो। एउटा बेडमा दुईजना राखेको रहेछ। मलाई अहिले आएर थाहा भयो इमर्जेन्सीमा त्यस्तो केसहरू, जटिल केस। अब म यहाँ खाजा लिएर चाहिँ मैले खाजा देखाऊँ, रोक्नु, म बसेर खान्छु अनि देखाउँछु ल। यहाँ बस्नै मिलेन हौ मलाई, कस्तो ठाउँमा आएर मैले भिडियो बनाउँछु।
यता फेरि बिरामीलाई देखाउन मिल्दैन रे, फोनमा बोल्न पनि मिल्दैन रे, बाहिर आएर भिडियो बनाउँदैछु गाइजहरू। अनि बिरामीलाई हेर्ने चाहिँ कोही पनि छैन, एउटा काका र म मात्रै छु। अस्ति एक दिन राति म बसेको, धन्नै बिरामीले कुर्न त बिरामी त बिरामी भयो भयो, लास्टमा आफै बिरामी भएको। त्यो रातभरि एसीले घाँटी खाएर मैले फर्स्ट टाइम बिरामीको कुरो एक्सपिरियन्स पनि लियो, हस्पिटलमा धाउने एक्सपिरियन्स पनि लियो। जे हुन्छ सबै परेपछि थाहा हुँदो रहेछ। म जान्दिनँ सक्दिनँ भनेर नहुँदो रहेछ साथीहरू। त्यही भएर के, त्यही भएर त्यही हो। कहिले डिस्चार्ज हुन्छ अझै अत्तो पत्तो छैन। बिरामीले चाहिँ घर जान हतार छ, म घर जान्छु भन्दैछ होइन। यसो रहेको छ्यामाले के भन्नु भने म भोलि घर जान्छु भनेर भन्नुहुन्छ होइन। कसले भने, डाक्टरले भने हो र भने त होइन मैले रे के। म त मान्छे किन घर जाने भने त काम गर्नलाई रे। त्यत्रो काम गरी गरी बिरामी भयो, अस्पताल भर्ना भए, हस्पिटल भन्नु लाग्यो फेरि अस्पताल भने भर्ना भए, त्यही पनि घरको काम याद आइरह, त्यही दुहुनो भैँसी याद आइरह, अनि त्यही गाउँ गोरु याद आइरह। यति धेरै उयो पाल्नु भएको कि मान्छे चाहिँ कोही पनि छैन, एउटा छ्यामा र काका मात्रै हुनुहुन्छ। दुहुनो भैँसी छ, गोरु छ, बाख्रा छ, कुखुरा छ। मलाई त जतिखेर नि मान्छे आइरहेको कि जस्तो मात्रै लागिरहेको क्या। आज चाहिँ के हो भने केरा ल्याउनु भएछ होइन बिरामी कुराहरूले, ए बिरामी कुरो के अरे बिरामी हेर्न आउनेहरूले केरा ल्याउनु भएको रहेछ। केरा त अनि त उयो हुन्छ नि बक्सा राख्ने नै के, औषधिहरू राख्ने हो त्यो, त्यसमा राखेको कुहिरहेको रहेछ। अब त्यो कुहिने भन्दा त खानु पऱ्यो बिरामी कुरुवाले होइन। खास गरी ल्याउने भनेको बिरामीले होइन, बिरामीले खान मिल्दैन केही पनि, बिरामी कुरुवालाई सबजना सबै। त्यही पनि यो हस्पिटलको उयो वातावरण देखेर नै खानै मन लाग्दैन हौ यस्तो खानेकुराहरूले। फेरि हुन खाने भनेको आफूलाई चटपटे पानीपुरी त्यस्तोहरू ल्याउँदैन। ओ को को भिडियो हेर्दै हुनुहुन्छ, बिरामी हेर्न आउनुहुन्छ भने चटपटे पानीपुरी ल्याउनु मेरो लागि। ए त्यो केरा पनि पाकेको हुँदैन, स्याउ पनि खानै मन लाग्दैन, जुन खानुपर्ने चिजहरू फ्रुट्सहरू त खानै मन लाग्दैन, चटपटे पानीपुरीहरू खानु मन लाग्छ। यस्तो नै हुन्छ त, हुँदो रहेछ अहिले आएर थाहा भयो। अनि यो मनमोहनको हस्पिटल पनि, मनमोहन होइन यो के भन्दैछु, मेरो बोली के भइरह यस्तो लटपटिरह। टिचिङ हस्पिटल पनि कतिवटा बिल्डिङ बनाऊ, कतिजनाले मिलेर बनाऊ होला है। हस्पिटल चाहिँ हस्पिटलको नाम चाहिँ एउटा रे टिचिङ रे होइन, हामी अहिले टिचिङ हस्पिटलमा छौँ। हस्पिटलको नाम चाहिँ एउटा टिचिङ, अनि फेरि त्यसको नि कति धेरै बिल्डिङ, एउटा मनमोहन भन्ने बिल्डिङ रहेछ, अनि अर्को सुरेश वाग्ले रे, अनि अर्को बालरोग रे। बालरोग त के थियो, बालरोगको नाम के पो थियो। कति धेरै आमाम, एउटा रिपोर्ट लिनलाई यति लाइन बस्नुपर्ने, एउटा पैसा दिनलाई यति लाइन बस्नुपर्ने, के हो यो? खास गरी सरकारी हो कि प्राइभेट हस्पिटल हो मलाई त थाहा पनि छैन यार। सेकेन्ड टाइम भयो म हस्पिटल आएको टिचिङमा चाहिँ। उता मलमा स्वयम्भू मनमोहनमा चाहिँ गइरहेको हुन्थ्यो, त्यो चाहिँ मलाई सब थाहा छ। यता टिचिङमा त के हो के हो, एकछिनमा कता जाऊ भन्छ, एकछिनमा कता जाऊ भन्छ, केही नजान्नेलाई त डुबाउँछ डुबाउँछ डुबाउँछ, दौडिँदा दौडिँदा हैरानै हुन्छ। त्यही भएर अलि जान्ने मान्छे बुझ्नेहरू बस्नु होला हस्पिटलमा बस्दा। हाम्रो काकालाई त आउँछ सबै कुरा, तैपनि फर्स्ट टाइम हो नि त। अनि एकछिनमा यता जाऊ भन्छ, उता जाऊ भन्छ, एकजना मात्रै चाहिँ नभए हुँदो रहेछ नि हस्पिटलमा त। बिरामीले कुर्नु पऱ्यो। मेरो मम्मीले फोन आयो, भिडियो कल, नेटै नचल्ने फेरि भित्र, आमामामा भित्र हस्पिटलमा यस्तो बनाएर रहेछ क्या, म्यासेज चाहिँ जाने टुङ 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 टुङ, जब भिडियो कल चाहिँ नहुने, अनि अर्को त्यो युट्युबहरू टिकटकहरू नहुने रहेछ कि। अनि त्यही भएर मैले आज के विचार गरेँ भने आज म भिडियो बनाउँछु अनि भ्लग बनाउँदै गर्ने, एडिट गर्दै गर्ने, दिनभरि के गरेर बस्ने त होइन। त्यही भएर चाहिँ मैले क्यामेरा अन गरेको। साथीहरू फेरि हस्पिटलमा हुँदा पनि मान्छे बिरामी हुँदा पनि भिडियो बनाए भनेर भन्नु होला। फोन आएको अहिले मम्मीले मलाई।
गाइज होइन, म कहाँ छु भने तपाईँहरू खोज्नु होला, म यहीँ छु। अनि अहिले चाहिँ म अघि मैले भिडियो खिच्दै थिएँ नि, भित्र नि लाइट अफ गरेर आयो क्या, कस्तो अँध्यारो अँध्यारो आहा, बोल्न मिल्दैन क्या, भिडियो गर्न मिल्दैन भने, तै पनि म चाहिँ गर्न हुँदैन भने म त्यही गरिदिन्छु।
म फेरि त्यस्तो।
फोटो खिच्न मिल्दैन रे, अनि फोनमा बोल्न नि मिल्दैन रे बिरामीलाई भने। अब म यहाँ एक्लै होइन गाइजहरू, केरा खान लाग्छु कि केरा कुहिरहेको रहेछ कि सबै बिरामी मान्छेहरूले केरा ल्याउनु भएको। आमा केरा खानु भन्नुहुन्छ अनि बिरामी सुत्नु भइरह, अनि हाम्रो काका चाहिँ नि, काका पनि सुत्नु भइरह। मैले बाहिर निस्केको क्या, केरा खान्छु ल ल। कसैले नदेख्ने ठाउँमा यसरी चुप लगाएर खाने हो क्या केरा भन्ने कुरा। घाँटी दुखेको मान्छे केरा खानुहुन्छ भन्नु? कमेन्ट डाउन बिलो, खाइसकेपछि कमेन्ट गर्नु।
निन्द्रा लाग्यो मलाई भित्र बस्दा बस्दा। यो चाहिँ बिरामी कुरुवा ठाउँ हो, सबजना सुत्दैछ, म चाहिँ एका छेउमा आएर बस्दैछु। सबजना सुत्दैछन्। ऊ यहाँ तल रहेको छ क्यान्टिन, डाक्टरै डाक्टरहरू मात्रै हुनुहुन्छ खाजा खाने। हाम्रो काका उता सुत्नु भइरहेको, कता देखाइदिउँ। उफ काका, अह उता छेउमा गएर सुत्नुहुन्छ कि डिस्टर्ब हल्ला नहोस् भनेर होला, तर हल्ला हुन्छ। यस्तो हाँस उठिरहेको गाइज मलाई। म यो पछाडि आएर बसेको छु नि त, कसैले देख्दैन उताबाट, कसैले देख्दैन, म उताबाट कसरी देखाउँछु ल। बिरामी कुर्नु चाहिँ उता हो, तर म बसेको छु यता। कुनामा आएर बसेको छु, मलाई गार्दाले किन लुकेको बहिनी रे, त्यस्तो हाँस उठ्यो। अनि यहाँ म के खाइरहेको छु हेर्नु, म देखाउँछु ल। बिरामीलाई भनेर अन्डा ल्याउनु भएको रहेछ, अन्डा खाँदैछु गाइजहरू। नुन पनि छैन, चना खोज्नु गएको चना पनि छैन अरे क्यान्टिनमा। अनि म समोसा लिएर आएको, म समोसा पनि देखाउँछु ल। हजुरहरूले कति खाएको भन्नु होला फेरि, अहिले खाजा खाने टाइम भइसक्यो। को कोलाई थाहा छ यो समोसा? अहिले खासै काम छैन क्या, भरे 8 बजी मात्रै एमआरआईको लागि ल्याउनुहुन्छ, त्यही भएर अहिले रेस्ट टाइम। बिरामी पनि सुत्दैछन्, औषधि सौषधि सब चलाइसक्यो, केही पनि खानु मिल्दैन अबदेखि। त्यही भएर एमआरआईको लागि भरे मात्रै जानुपर्ने, त्यही भएर अहिले चाहिँ सबजना सुतेछन् कोही, सबजना चाहिँ होइन, हामी भनेको हामी अलिक चिलमै छौँ। सो गाइस, मेरो भिडियो चाहिँ यति मात्रै होला आजलाई। अब हजुरहरूलाई म के गर्दैछु त भनेर यसो अपडेट मात्रै दिनलाई बनाएको मैले थोरै। अनि अब भरे 8 बजेसम्म म बस्नुपर्ने हुन्छ, एमआरआई छ। आज म सायद हस्पिटलमै बस्छु होला, के हुन्छ भरे थाहा हुन्छ। अनि बस्नु पऱ्यो भने बस्नुपर्छ। अलि काकालाई फेरि सुत्नलाई अलि रेस्ट उयो चाहिन्छ क्या, पालो गर्नुपर्छ। भोलि मेरो छुट्टी छ नि त साथीहरू, त्यही भएर फेरि। ल गाइस, राख्छु ल म फोन, बाई बाई। कस्तो लाग्यो हिजो हजुरहरूलाई भिडियो? राम्रो लाग्यो भने लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु छुट्टिन्छ। Okay, bye bye. मेरो डेली अपडेट, अब सरी,